पूर्वको सुनसरीबाट सुरु भएको साम्प्रदायिक तनाव र नागरिक असन्तोषको डढेलोले अहिले सिङ्गो तराई मधेस क्षेत्रलाई नराम्ररी अशान्त र त्रसित बनाएको छ। साउन 14 गते एकै दिन दुई छुट्टा छुट्टै स्थानमा यही तनाव र द्वन्द्वका कारण 15 वर्षका नाबालिगसहित दुईजना युवाको ज्यान गएपछि स्थिति थप भयावह र गम्भीर मोडमा पुगेको छ। सुनसरीको कप्तानगञ्जमा गत आइतबार राति भएको झडपका क्रममा प्रहरीको गोली लागेर गम्भीर घाइते भएका 21 वर्षीय सिटी सफारी चालक जयप्रकाश मेहताको आज उपचारका क्रममा विराटनगर स्थित न्युरो अस्पतालमा मृत्यु भएको छ। यो सँगै कप्तानगञ्ज काण्डमा ज्यान गुमाउने सर्वसाधारणको संख्या 2 पुगेको छ। अर्कोतर्फ सुनसरीको हिंसाको आगो पश्चिमतर्फ सल्किँदै सिराहाको गोलबजार पुगेको छ, जहाँ दुई पक्षबीच भएको उग्र झडप र प्रहरीको गोलीबारीमा अन्दाजी 15 वर्षीय गणेश यादवको दुखद मृत्यु भएको छ। आजको यस भिडियोमा हामी तराईमा फैलँदै गएको हिंसाको डढेलो, संसदमा उठेका प्रश्न र सरकारले लिनुपर्ने तत्कालिक राजनीतिक कदमबारे विशेष कुरा गर्दैछौँ। पूर्वको सुनसरी कप्तानगञ्जबाट सल्केको आक्रोश र साम्प्रदायिक झडपको ज्वाला अब पश्चिमका सिराहा, धनुषा र सर्लाहीसम्म तीव्र रूपमा फैलिसकेको छ। सिराहाको गोलबजारमा दुई समूहबीच भएको उग्र झडपमा दर्जनौं मोटरसाइकलमा आगजनी गरिएको छ। सिराहामै अन्य व्यापारिक तथा निजी भवनहरूमा समेत आगजनी भएको छ भने स्थिति नियन्त्रणमा लिने क्रममा चलेको गोली लागेर गोलबजारमा एक नाबालकको ज्यान नै गएको छ। सुरक्षा निकायको गोली लागेर नाबालक गणेश यादवको मृत्यु भएपछि आक्रोशित स्थानीयले शवलाई राजमार्गमै राखेर विरोध प्रदर्शन जारी राखेका थिए। सोही मुठभेडमा घाइते भएका अन्य नागरिकहरूलाई उपचारका लागि काठमाडौँ र विराटनगर पठाइएको छ। तनाव थप भड्किन नदिन स्थानीय प्रशासनले सिराहाको लाहान क्षेत्र र धनुषाको प्रादेशिक राजधानी जनकपुर धाममा समेत अनिश्चितकालीन कर्फ्यु आदेश जारी गरेको छ। मध्य प्रदेश सरकारले सरकारी सवारी साधनको प्रयोगमा कडा प्रतिबन्ध लगाउनका साथै मन्दिर, मस्जिद र चर्च जस्ता धार्मिक स्थलहरूमा ठूलो आवाजमा बजाइने डिजे तथा साउन्ड सिस्टममाथि पूर्ण प्रतिबन्ध लगाइएको छ। तर सडकमा सेना र प्रहरीको बाक्लो उपस्थिति र कर्फ्यूका बावजुद नागरिकको आक्रोश साम्य हुन सकेको छैन। तराई मधेसमा सल्किँदै गएको यो हिंसात्मक लहरको कडा धक्का राजधानी काठमाडौँ र संसद भवनसम्म पुगेको छ। समग्र सुरक्षा अवस्थाको समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको आकस्मिक बैठक सम्पन्न भएको छ। संसदमा प्रतिपक्षी दलका नेताहरू र मधेसका सांसदहरूले सरकार तथा गृहमन्त्रीको भूमिकामाथि तीव्र प्रश्न उठाएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले देश गम्भीर दुर्घटना र असफलतातिर धकेलिने खतरा औल्याउँदै सरकारलाई तत्काल राजनीतिक निकास खोज्न चेतावनी दिएका छन्। यता देवानगञ्ज र कप्तानगञ्जका पीडित एवं स्थानीय बासिन्दाले राष्ट्रिय नेतृत्व र गृहमन्त्री स्वयं घटनास्थलमा आएर आफ्ना पीडा सुनुन् र शान्तिको विश्वास दिलाउन् भन्ने स्पष्ट माग राखेका थिए। तर पीडित नागरिकको आँसु पुछ्न र वास्तविक स्थिति बुझ्न गृहमन्त्री आफै पुग्नुको सट्टा आफ्ना पिए अर्थात् मुख्य स्वकीय सचिव जेम्स कार्की र ड्रोन टोलीलाई मात्र पठाएपछि स्थानीय बासिन्दा थप आक्रोशित र निराश बनेका छन्। गृहमन्त्रीको यो कदमप्रति संसददेखि मधेस राष्ट्रिय स्वयंसेवक सङ्घका सदस्यहरूसम्मले कडा आपत्ति जनाएका छन्। पूर्वी नेपालको सुनसरीबाट सुरु भएको यो हिंसाको आगोले अहिले पश्चिमका सिराहा, धनुषा र सर्लाही हुँदै समग्र तराई मधेसलाई आफ्नो लपेटामा लिइरहेको छ। यदि साम्प्रदायिक र सामाजिक असन्तोषको यो डढेलोले कुनै पनि बहानामा देशको राजधानी काठमाडौँसम्मको बाटो भेट्यो भने यसले सिङ्गो मुलुकका लागि अकल्पनीय सङ्कट र गम्भीर दुर्घटना निम्त्याउने निश्चित छ। यस्तो संवेदनशील घडीमा सरकारले बुझ्न अति आवश्यक छ र हामी फेरि उही कुरा दोहोर्याउँदैछौँ। केवल सडकमा सुरक्षा फौज खटाएर, कर्फ्यू लगाएर वा अश्रु ग्यास र गोलीको भरमा यस्ता साम्प्रदायिक विवादहरू कहिल्यै समाधान हुँदैनन्। सुरक्षा निकायले त केवल सडकको भौतिक परिस्थितिलाई केही समयका लागि नियन्त्रण वा दबाउन मात्र सक्छन्, तर नागरिकको मनमा उब्जिएको अविश्वास र आक्रोशलाई मेटाएर स्थायी शान्ति ल्याउन सक्दैनन्। हिंसा र अशान्तिको यो विनाशकारी चक्रलाई अन्ततः वार्ता र सार्थक संवादले मात्र रोक्न सक्छ। त्यसैले सरकारले सेना र प्रहरीको आड लिएर बस्नुको सट्टा अब तत्काल स्थलगत उपस्थिति जनाउनुपर्छ। प्रधानमन्त्री र गृहमन्त्री स्वयं सडक र आन्दोलित नागरिक समक्ष पुगेर दुवै पक्षका प्रतिनिधिहरूसँग आम्ने सामने बसेर गम्भीर संवाद गर्नुपर्छ। नागरिकलाई शान्तिको हार्दिक अपिल गर्दै समस्याको स्थायी र न्यायिक समाधान खोज्नु नै आजको एकमात्र बुद्धिमानी र अनिवार्य बाटो हो। राज्यले बुझोस्, बन्दुकको गोली र प्रशासनिक कर्फ्यूले होइन, संवादको टेबलमा हुने सहमति र सामाजिक सद्भावले मात्र मुलुकलाई शान्ति र स्थिरताको बाटोमा फर्काउन सक्छ। तर फेरि केवल राज्यको पहलले मात्र यो हिंसाको आगो निभ्ने छैन।
यसका लागि सामाजिक अगुवा, नागरिक समाज र तपाईँ हामी जस्ता सबै धर्म, समुदाय र समाजका नागरिकहरू एक भएर उभिनुपर्छ। समाजमा यही न्युमा हिंसा र विभाजन फैलाउन खोज्ने तत्त्वहरूलाई हामी आफैले रोक्नुपर्छ। छरछिमेकमा सद्भाव कायम गर्नुपर्छ। हामी नेपाली समाज ईद होस् या दसैँ, लोसार होस् या क्रिसमस, सबैमा उत्तिकै रमाउने समाज हो। एउटा डिजे वा केही थान झन्डाको विषयले हामी बीचको यो एकताको सुन्दरतालाई कुरूप हुन दिनु हुँदैन। त्यसैले अब हामी सबैले संयम अपनाएर धार्मिक तथा सामाजिक सद्भाव जोगाउनुपर्छ। हिंसा होइन, शान्ति र भाइचारा नै हाम्रो वास्तविक सामर्थ्य हो।